मुलुक सङ्घीय संरचनामा गएपछि कोशी प्रदेशमा सडक निर्माणसँगै भौतिक पूर्वाधार विकासले फड्को मारेको छ। 14 जिल्ला रहेको यस प्रदेशका गाउँ गाउँ सडक सञ्जालले जोडिएका छन् भने स्थानीय तहका कार्यालयसम्म कालोपत्रेको काम पनि धमाधम भइरहेका छन्। हालसम्म यस प्रदेशमा 550 किलोमिटर भन्दा बढी सडक कालोपत्रे भएका छन्। प्रदेशको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार प्रदेशभर 550 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने अधिकांश सडक स्तर उन्नति भइरहेका छन्।
पहिलो र दोस्रो वर्षमा सुरु गरेको बहुवर्षीयहरू कम्प्लिट भइसकेको अवस्था छ लगभग सबै भन्ने वर्षेनी हामी बहुवर्षीयहरू थप्दै आएर हामीले चाहिँ काम गर्ने गरेका छौँ। त्यो हिसाबले हेर्दै गर्दाखेरि हामीले 6 वर्षमा करिब 500 किलोमिटरभन्दा बढी कालोपत्रे सडकहरू निर्माण गरिसकेको छ प्रदेश सरकारले भने झोलुङ्गे पुल करिब 100वटा।
प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको निर्देशनमा प्रदेशका अधिकांश जिल्लामा निर्माण भइरहेका सडकले पनि गति लिइरहेका छन्। उहाँले विभिन्न स्थानको सडक उद्घाटन र निरीक्षणका क्रममा सडकको गुणस्तरीयता र कामको विषयमा जानकारी लिने गर्नुभएको छ। हिमाल, पहाड र तराई सबै क्षेत्र मिलेर बनेको यस प्रदेशमा सडक मार्ग नै उत्तम विकल्प बनिरहेको मुख्यमन्त्री कार्की बताउनुहुन्छ।
हाम्रो बीचमा आज एउटा असाध्यै खुसीको माहौल छाएको छ कि नेपालको इतिहासमा सगरमाथालाई नजिकबाट जोड्ने यो निमदोर्जी पर्यटन सडकको आज ट्र्याक खोलेर उद्घाटन भएको छ। अब हामी नेपालीलाई र हाम्रा विदेशी पाहुनाहरूलाई पनि हाम्रो सगरमाथासित जोड्न, हाम्रो पर्यटनको प्रवर्धन गर्न, हाम्रो राष्ट्रिय उत्पादनलाई बढाउन, उत्पादकत्व बढाउन, रोजगारीका अवसरहरू सृजना गर्न, यी सबै कुराका लागि एउटा बृहत ढोका खोलेको छ। अब हामी यस मानेमा गौरवान्वित छौँ। यसका निम्ति खम्बु पासाङ लामो गाउँपालिकाका अध्यक्ष लगायत सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीलाई हार्दिक बधाई भन्न चाहन्छु र यहाँहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो सडक हरेक हिसाबले महत्त्वपूर्ण छ। म करिब 1.5 वर्ष अघि मुख्यमन्त्री पहिलोचोटि भएको बेला यसको ट्र्याक खोल्ने क्रममा म यहाँ नजिकै पनि भिजिट गरेको थिएँ। आज यो ट्र्याक खोलेर अब हामी बाटोलाई स्तर उन्नति गर्ने क्रममा पुगिसकेका छौँ। यस मानेमा यो कामको लागि अहोरात्र खट्नुहुने पालिका अध्यक्ष, यहाँका जनप्रतिनिधि साथीहरू र समस्त यहाँका दाजुभाइ दिदीबहिनीलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूको जुन मेहनत, तपाईँहरूको जुन कर्मले आज सफलता प्राप्त गरेको छ। अब नेपाल सरकार र कोशी प्रदेश सरकार मिलेर यो बाटोलाई स्तर उन्नति गर्ने, यसलाई पक्की सडकको रूपमा रूपान्तरण गर्ने र हिमाललाई तराईसित र तराईलाई हिमालसित जोड्ने अभियानलाई हामीले एउटा सार्थक ढङ्गले निष्कर्षमा पुर्याएका छौँ। यो बाटोबाट पर्यटनको प्रबन्ध हुने मात्रै होइन, हाम्रा स्वदेशी विदेशी पर्यटकहरू यहाँभित्र आइपुग्ने मात्र होइन, हिमालका उत्पादनहरूलाई हामी तराईसित जोड्ने र हाम्रा महत्त्वपूर्ण सहरमा पुर्याउने, हाम्रा तराईका उत्पादनहरूलाई हिमालसित जोड्ने र गरिबी निवारण, रोजगारीको प्रबन्ध गर्ने, दिगो विकासका लक्ष्यहरू हासिल गर्न पनि हामीलाई यो सडकले, यो सडक सञ्जालले हामीलाई सफल पार्नेछ। यस कुरामा मैले विश्वास व्यक्त गर्दछु र यो बाटो निर्माणका लागि ट्र्याक खोल्ने क्रममा पनि हामीले केही थोर बहुत सहयोग गरेका छौँ र आगामी दिनमा पनि बाटो स्तर उन्नति गर्ने र यहाँको समग्र विकासका लागि म प्रदेश सरकार तपाईँहरूको साथमा रहने विश्वास दिलाउन चाहन्छु।
कोशी प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 यता हालसम्म प्रदेशका 14 जिल्लाका सदरमुकामसम्म पहुँच पुग्ने गरी सडक निर्माण र कालोपत्रेको कामलाई प्राथमिकता दिइरहेको छ। आर्थिक वर्ष 2080-81मा मात्र 126 किलोमिटर सडक कालोपत्रे भएका छन्। त्यसभन्दा अघिल्लो आर्थिक वर्षमा 206 किलोमिटर सडक कालोपत्रे गरेको प्रदेश सरकारले आर्थिक वर्ष 78-79मा 98, 2077-78मा 40, 76-77मा 52 र 75-76मा 26 किलोमिटर सडक कालोपत्रे गरिसकेको छ। पछिल्ला 6 वर्षको अवधिमा 1413 किलोमिटर ग्राभेल सडक निर्माण भएको छ भने 384 किलोमिटर ट्र्याक खोलिएको छ। बहुवर्षीय सडक अन्तर्गत 28वटा सडकको काम सकिएकोमा यो आर्थिक वर्षमा 12वटा सडक निर्माण भएको छ। प्रदेशभर पछिल्लो 6 वर्षको समयमा 88वटा मोटरेबल पुल र 200वटा झोलुङ्गे पुल निर्माण भएका छन्। कोशी प्रदेश सरकारका मुख्यमन्त्री हिक्मत कुमार कार्की सडक सञ्जालसहित बहुवर्षीय आयोजनाहरू बजेट अनुसार थपेर समयमै सम्पन्न गर्ने गरी काम भइरहेको बताउनुहुन्छ। आर्थिक वर्ष 2080-81 मा मन्त्रालयले 122वटा सामुदायिक र 27वटा सरकारी भवन निर्माणको काम सम्पन्न गरेको छ भने 16वटा एकीकृत बस्ती विकास र जनता आवास कार्यक्रम अन्तर्गत 1024वटा घर बनाइएको छ। 6वटा पार्क, एउटा बस पार्क, 2वटा भ्यू टावर निर्माणको काम सम्पन्न भएको प्रदेश सरकारले जनाएको छ। प्रदेश सरकारले विकास निर्माणसँगै भौतिक विकासलाई पनि प्राथमिकतामा दिँदा प्रदेशका स्थानीय नागरिकले सङ्घीयता पछाडिको परिवर्तनको महसुस गर्न पाएका छन्।